नमस्कार दर्शकवृन्द, बजेट पेश भएको छ। सङ्घीय संसदमा अर्थमन्त्री विष्णु पौडेलले बजेट पेश गरेका छन् र अहिलेसम्ममा विपक्षी दलहरूले संसद अवरोध गरिराखेका थिए, तर बजेट पेश गर्नका निमित्त जुन किसिमले संवैधानिक एक किसिमको बाध्यता छ, जेठ 15 गते नै बजेट सङ्घीय संसदमा प्रस्तुत गर्नुपर्ने जुन बाध्यता छ, उक्त बाध्यतालाई ध्यानमा दिँदै 15 गते नै बजेट आउनुपर्छ। जुनसुकै मूल्यमा 15 गते बजेट पेश हुनैपर्छ, आउनै पर्छ हो। त्यो हिसाबले पनि विपक्षीहरू आजका लागि लचिलो बने, उनीहरूले संसदको अवरोध हटाए अथवा भनौँ बजेट ल्याउने दिनमा पनि विपक्षीहरूले अवरोध गरेनन्, उनीहरूले निर्बाध रूपमा बजेट प्रस्तुत गर्न दिए। बजेट आइसकेपछि बजेटका विषयमा हामीले विभिन्न दलका विभिन्न सांसदहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू लिएका छौँ। हामीले यसमा सत्ता पक्षका प्रतिक्रिया पनि जोडेका छौँ र प्रतिपक्षका पनि प्रतिक्रियाहरू जोडेका छौँ। यसमा हामीले पूर्व मन्त्रीहरूका, पूर्व अर्थमन्त्रीहरूका पनि प्रतिक्रिया जोडेका छौँ र अहिलेका अर्थमन्त्रीका पनि प्रतिक्रिया जोडेका छौँ। त्यस्तै रासोपाका सांसद, रासोपाका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको पनि हामीले प्रतिक्रिया लिएका छौँ। नेपाली काङ्ग्रेसका सांसद समेत रहेका उद्योगी विनोद चौधरीको पनि प्रतिक्रिया लिएका छौँ। अनि हामीले यो विषयमा नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका प्रवक्ता पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको प्रतिक्रिया लिएका छौँ। दर्शकवृन्द, हामीले अर्थमन्त्री विष्णु पौडेलको प्रतिक्रिया लिएका छौँ र नेकपा माओवादी केन्द्रका उपमहासचिव पूर्व अर्थमन्त्री जनार्दन शर्माको पनि प्रतिक्रिया लिएका छौँ। हामीले बजेटको विषयमा अन्य नेताहरूका पनि प्रतिक्रिया लिएका छौँ, जुन यस्ता छन्। प्रधानज्यू, बजेटमा के छ टिप्पणी, कस्तो लाग्यो? यही मुस्कान दिने खालकै छ।
पहिलो कुरा त यो बजेट चाहिँ यथार्थपरक छ र अनुशासनतिर फर्किएको छ। सीमित स्रोतको अत्यधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित छ। साधन खर्चलाई वाञ्छित सीमाभित्र राख्न, पुँजीगत खर्चका निम्ति स्रोतको दायरालाई विस्तार गर्न सफल छ। जहाँसम्म अब अहिले चाहिँ यसले के कुरामा जोड दिएको छ भने सुरु भएका कामहरू सम्पन्न गर्ने कुरामा यसको फोकस छ। कार्यान्वयनका सन्दर्भमा जहिले पनि चुनौती त हुन्छन्, तर यो चुनौती पन्छाउँदै कार्यान्वयन हुन सक्ने गरी नै मैले बजेट प्रस्तुत गरेको छु। यो बजेट कार्यान्वयनका दृष्टिकोणले प्रभावकारी ढङ्गले कार्यान्वयन भएको बजेटको सूचीमा चाहिँ सूचीकृत हुन्छ, अङ्कित हुन्छ भन्ने मेरो विश्वास छ।
निरन्तरता परम्परागत है। अब विषयहरू लेख्ने सबै लेखेकै छन्, तिनै कुरा दोहोरिने हुन्, कपी पेस्ट गर्ने हो।
केही नछुटोस्, केही नजोड।
अहिले एउटा कुरा नाराहरू कम रहेछन् है। अब खेलमा अत्यधिक विकास त गर्ने भन्नुभयो, तर दशौँ खेलकुद गर्नै दिनुहुन्न, समस्या यस्ता छन्। तर अहिले नेपालको अर्थतन्त्रको जो समस्या छ त्यसलाई समाधान गर्न समग्र अर्थ प्रणालीकै अर्थतन्त्रकै पुनर्संरचना गर्नुपर्छ। त्यो पुनर्संरचना गर्ने स्तरबाट आएन।
वित्तीय अनुशासन कायम गर्न खोज्या जस्तो त देखियो, के किफायती गर्न चाहिँ।
अब अनुशासन कायम गर्ने त हरेक बजेटमा हुन्छ विषय। अब कायम हुने त हामी फेरि अर्को वर्षमा हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ, त्यति बेला थाहा हुने कुरा हो। तर मुख्य कुरा उत्पादनमुखी अर्थतन्त्रमा हाम्रो नेपालको अर्थतन्त्रलाई बदल्नु पर्ने कुरामा त्यहाँ अझै पनि जोड पुगेको छैन। त्यो नभएसम्म नेपालको अर्थतन्त्र दोहोरिँदैन, विकास हुँदैन। रेमिटेन्समा आधारित भएर, भन्सारमा आधारित भएर देश धेरै वर्ष चल्दैन। हाम्रो आफ्नै उत्पादनमा निर्भर हुने खालको अर्थनीति, उद्योग नीति, होइन, श्रम नीति, रोजगार नीतिको आवश्यकता हो। त्यो कुरा झलाक झुलुक त होलान् शब्दमा, यथार्थमा फेरि त्यहाँ पुग्ने अवस्था मैले देखिनँ।
तर मान्छे के भन्ने गरिन्छ भने एमालेका अर्थमन्त्रीहरू प्रायःजसो बाँड्ने काम, लोकप्रियतामा अलि रमाउँछन् होइन, खुसी पार्ने कुराहरू, त्यसलाई चाहिँ कैँची लगाएको देखियो। भनेको बरु गाली नै खान्छु तर अर्थतन्त्रलाई चाहिँ म सुदृढ बनाउँछु भनेको त्यो सोच्या जस्तो
होइन, बाँड्ने त अब कुनै बेला कसैले बाँड्यो होला, बाँड्ने कुरा होइन नि, त्यसको सदुपयोग गर्ने कुरा हो, त्यसको उपयोग गर्ने कुरा हो। त्यस कारणले पैसै छैन त के बाँड्ने? राजस्व कति उठ्यो सुन्नुभयो, चालु खर्च कति 1180, राजस्व कति उठ्यो 12 खर्ब, त्यो पनि सबै तानतुन गरेर हो भन्दा केले बाँड्ने हुनु पर्यो नि। त्यसले पनि स्पष्ट के गर्छ भने हाम्रो अहिलेको अर्थतन्त्रको मोडालिटीले देश चल्दैन, धान्दैन र यसलाई समग्रमा पुनर्संरचना नगरिकन हामीले अब निरन्तरता त होला, निरन्तरता हुने कुरै भइहाल्यो होइन, विगतमा हुन्थ्यो अहिले पनि हुन्छ, निरन्तरताको एउटा कुरा हो।
काँड दिने होइन।
तर नेपाली जनताले अहिले जे राजनीतिप्रति प्रश्न उठाएका छन् नि त, जो प्रश्न उठाएका छन्, अहिले जो जनतामा एउटा निराशा आइरहेको छ, जो आक्रोश व्यक्त भइरहेको छ, त्यसको मूल कारण भनेको के हो भने देशको अर्थतन्त्र विकसित भएन होइन। हामी आत्मनिर्भरता दिशातिर गएनौँ, हामी आफ्नो रोजगारी सृष्टि गर्नेतिर हामी सफल भएनौँ। जनताका जनजीविकाका सवालहरूमा राजनीतिक पार्टीहरू, कोही एउटा पार्टी भन्दैन म, सबै पार्टीहरू नेतृत्वहरू सफल भएन। सफल नहुनुको कारणले आज जनतामा भित्री पैदा भएको हो नि।
हो,
त्यो कुरालाई सम्बोधन गर्ने, त्यो कुरालाई सम्बोधन गर्दाखेरि हुन्थ्यो। र अब मानव एउटा पुँजीको विकास गर्ने मुख्य कुरा हो। शिक्षाको सुधार हामीले गर्न सकेका छैनौँ। स्वास्थ्यको कुरा, बिमाको कुरा 10 अरब बजेट छुट्याएर एउटा कुरा त सामान्य कुरा भयो, तर त्यसले अहिले आम नागरिकको उपचारको समस्या हल हुन सकेको छैन र लाखौँ युवाहरू विदेश रोजगारको समस्या हल हुन सकेको छैन। विगतदेखि यस्ता कुरा भन्दै आएको छ, गर्दै आएको छ, तर शिक्षा स्वास्थ्य रोजगारीका सन्दर्भमा एउटा विशेष खालको योजना आवश्यक हो र उत्पादन हाम्रा आफ्ना स्रोत साधनहरूको सम्पूर्ण प्रयोग गरेर, दोहन गरेर हामी आत्मनिर्भर हुने अर्थतन्त्र हामीलाई चाहिएको हो। त्यो उचाइबाट मेरो आफ्नो बुझाइले सरसर्ती सुन्दाखेरि त्यो मैले पाइनँ।
यो
धन्यवाद।
यो दुई दलको ठुलो
निजगढ विमानस्थल पनि बनाउनको लागि सरकारले त्यो बजेट छुट्याएछ क्या, बनाएका विमानस्थलहरू पनि सञ्चालनमा आउन
निजगढ
सञ्चालन हुन सकेका छैनन्।
सकेको छैन।
अनि एउटा कुरा, यो दुई ठुला दलको सरकार भएकोले पहिलो बजेट हो यो, यसलाई कसरी यो कार्यान्वयनको हिसाबमा पनि त्यो हेर्दाखेरि कस्तो आएको पाउनु भएको छ तपाईँले?
यो ठुला दल साना दल भएर होइन, हाम्रो कार्यान्वयनका लागि हाम्रो ब्युरोक्रेसीको मानसिक पुनर्संरचना चाहिएको छ होइन, कार्यशैलीको पुनर्संरचना चाहिएको छ है।
तपाईँले नि भोग्नु भएको थियो।
त्यो नगरिकन हुँदैन, यो लेखेर हुने कुरा होइन। फेरि अहिले त सम्झौता गर्ने त भन्नुभएको छ, त्यो मङ्सिर पुग्छ, समयमा बन्दैन फेरि त्यो के अरे कार्यविधिहरू। त्यस कारणले हामीले हाम्रो काम गर्ने जो स्टाइल छ, ब्युरोक्रेसीको जो स्टाइल छ, त्यसलाई बदल्नका लागि होइन, मैले त भनेको छु अब एउटा आवश्यक पर्ने थायी कर्मचारी त चाहिन्छ नै, तर करार सेवा नेपालमा आवश्यक हो। करार सेवाबाट काम गर्ने, पर्फर्मेन्सको आधारमा, प्रगतिको आधारमा तलब दिने व्यवस्था हुनुपर्छ। त्यसो हुँदाखेरि नै समयमा योजनाहरू पूर्ण हुन सक्छन्। यो कुरा अहिले ठुलो जति ठुलो दल भए पनि उनै कर्मचारी हो, उनै काम गर्ने तरिका त्यही हो। त्यस कारणले गुणात्मक अन्तर हुन्छ भन्ने मलाई लाग्दैन।
विमानस्थलको विषयमा।
कार्यान्वयनको अवस्था कस्तो देख्नुहुन्छ?
हजुर, अनि विमानस्थलको विषय यस्तो हो। विमानस्थलको के थियो भने निजगढ विमानस्थलको निर्माण समयमा भइदिएको भए त्यसले देशको 7% जिडिपी वृद्धि हुन्छ, त्यो थियो अवस्था, त्यसको अनुमान त्यो हो। त्यो धेरै ठुलो महत्त्वपूर्ण योजना हो। तर हामी त्यताभन्दा पोखरातिर लाग्यौँ, लुम्बिनीतिर लाग्यौँ र ती पनि चल्न सकिरहेका छैनन्। त्यो विमानस्थल बनाउनुपर्छ, राज्यले लगानी गरेर सक्दैन त्यो कुरा होइन। अब अन्तर्राष्ट्रिय लगानी आएर बन्छ भनेपछि त्यो देशको लागि त्यसले हानि गर्दैन, विमानस्थलमा त्यसले हानि गर्दैन। किनभने नेपाल यहाँ ल्यान्ड हुनका लागि, तेल भर्नका लागि एउटा यस्तो उपयुक्त पोइन्ट छ होइन, त्यसले देशको राजस्व वृद्धि गर्ने, अर्थतन्त्र वृद्धि गर्ने मद्दत पुर्याउँछ, तर हाम्रो लगानीले गर्न सक्ने कुरा होइन।
बजेट ठिकठाक छ, तर अझ यो अझ बोल्ड हुन सक्थ्यो। मेरो अनुभव र मेरो दृष्टिकोणमा अझ ठोस रूपमा यसलाई प्रस्तुत गर्न सकिन्थ्यो, तर समग्रमा यो ठिक दिशातर्फै उन्मुख छ। 4000 भन्दा बढी आयोजनाहरू जुन अनावश्यक कनिका छर्या जसरी चाहिँ खर्च गर्ने जुन प्रवृत्ति थियो, जसको कुनै प्रतिफल आउँदैन थियो, त्यसलाई चाहिँ 4000 आयोजना घटाउने भनिएको छ। 3 करोडको सीमा जुन हामीले पहिला पनि भनेका थियौँ, त्यसमा त्यो अनुशासनमा बस्नुपर्छ भनेको छ। त्यसले अवश्य पनि यो विनियोजनमा केही न केही सुधार ल्याउँछ र यसले चाहिँ प्रतिफल दिन थाल्छ र परिणाम आउन थाल्छ। पुँजीगत खर्चको प्रभावकारिता पनि बढ्छ भन्ने मलाई लाग्छ। कृषि क्षेत्रमा यो उत्पादनमा आधारित मात्रै अनुदान दिने कुरालाई जुन नीतिले बोलेको थियो, अहिले ठोस रूपमा त्यहाँ उल्लेख भएन। अब डिटेल हेरेपछि थाहा हुन्छ। त्यस्तै गरेर यो करका दायराहरूमा कतिपय अनावश्यक जुन अलि हामीले कर कम गरेर लगानी प्रोत्साहित गर्ने, जहाँ हामी आफै उत्पादन गर्न सक्दछौँ, प्रोत्साहन गर्नुपर्ने क्षेत्र छ, त्यसलाई सहजीकरण गरेको छ। यद्यपि विस्तृतमा करका विभिन्न सेक्टरमा कसरी चाहिँ प्रस्तावित गरिरहेको छ त्यो आइसकेपछि मात्रै हामी ठोस रूपमा चाहिँ भन्न सक्छौँ। सँगसँगै यो सरकारी संरचनाहरूलाई चाहिँ ट्रिम गर्ने, छिटो छरितो बनाउने र अनावश्यक संरचना हटाउने कुराहरू यसले गर्न सक्थ्यो। त्यो कुरामा बजेट मौन छ। त्यस्तै गरेर चाहिँ यो हामीले यो जुन लोकल लिक्वरलाई प्रोसेसिङ गर्ने कुरा मैले पनि बजेटमा बोलेँ, कार्यविधि पनि अलि अगाडि बढ्यो, त्यसपछि पनि बोलियो, त्यो अगाडि बढेन। यसपाला चाहिँ यो बजेट यसमा मौन छ। त्यसमा पनि ठोस रूपमा यसपाला चाहिँ त्यसलाई टुङ्ग्याउने भनेर आएको भएदेखि मलाई लाग्छ यो सेक्टरमा जुन चाहिँ सम्भावना छ, हाम्रो आन्तरिक जुन लोकल लिक्वेर यो मदिराको विकास गर्न सक्नेछ, त्यो पनि गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। समग्रमा अब विनियोजनको डिटेल प्राप्त भएपछि अझ विभिन्न सेक्टरमा कसरी चाहिँ खर्च विनियोजन गरिया रहेछ र त्यो कति परिणाममुखी हुने रहेछ भन्ने कुराहरू आउँछ। साथै जसरी केन्द्रले 3 करोडभन्दा तल नराख्ने भनेर भनिएको छ, प्रदेश तहमा पनि हामीले त्यो गर्नुपर्थ्यो। प्रदेश तहलाई पनि केन्द्रबाट जति पनि पुँजीगत खर्चको लागि चाहिँ रकम हस्तान्तरण हुन्छ, त्यहाँ पनि कमसेकम 1 करोडभन्दा तलका आयोजनाहरू नगर्ने र अनिवार्य ठेक्का लगाउने व्यवस्था को बारेमा पनि बजेटले सुस्पष्ट बोलेको भए हुन्थ्यो। तथापि त्यो कार्यविधिबाट पनि सम्बोधन गर्न सकिन्छ। त्यहाँ जुन व्यथिति छ प्रदेशहरूमा त्यसलाई पनि अन्त्य गर्न सकिन्छ।
दुईवटा अंशमा हामीहरू बोल्न चाहन्छौँ। एउटा अहिले राजनीतिक रूपमा जुन सङ्घीय सदनमा हामी जसरी प्रस्तुत भइराखेको छौँ, हाम्रो सुशासनसँग सम्बन्धित केही मागहरू रहेको छ, जसले गर्दा बैठक हिजो र अस्ति अलि फरक तरिकाले हामी प्रस्तुत पनि भयौँ। त्यसको बारेमा हिजो गृहमन्त्रीज्यूले पत्रकार सम्मेलनको आयोजना गर्नुभयो र त्यसमा हामी पार्टी र पार्टीको सभापतिसँग सम्बन्धित केही बुँदाहरू बोल्नु भएको छ, त्यसको बारेमा हाम्रो सरोकार छ, त्यो बारेमा हामी बोल्न चाहन्छौँ। र यो छोटकरीमा बोलिसकेपछि आज सङ्घीय सदनमा वर्तमान सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले आर्थिक वर्ष 2082-83 को लागि जुन बजेट प्रस्तुत गर्नुभएको छ त्यसको बारेमा हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेज्यूले हाम्रो पार्टीको तर्फबाट अभिव्यक्ति दिनुहुनेछ। पहिलो कुरा, आज हामीले आजको बैठक सरल रूपमा सहज रूपमा जान दियौँ, किनकि एउटा राजनीतिक रूपमा संवैधानिक प्रक्रियाप्रति राजनीतिक सुझबुझ देखाउन आवश्यक हुन्छ। हामीले उठाइराखेको मुद्दा कानुन, सुशासन, यो जनताको जनसरोकार र राजनीतिक मुद्दा हो। तर आज संवैधानिक प्रक्रियालाई हामी व्यवधान गर्न चाहँदैनथ्यौँ। त्यसै पनि हाम्रो देशप्रति विभिन्न ग्रे लिस्ट लगायत विभिन्न प्रश्नहरू रहेको अवस्थामा हामी अर्को व्यवधान खडा गर्न चाहँदैनथ्यौँ। त्यसैले गर्दा राजनीतिक रूपमा हामीले एउटा सुझबुझ देखायौँ यो। तर आगामी बैठकदेखि फेरि पनि हामी सामान्य रूपमा प्रस्तुत नहुने निष्कर्षमा छौँ। जबसम्म तीनवटा जुन माग छ यसको बारेमा स्वयं प्रधानमन्त्रीज्यू आएर बोल्नुपर्छ। यो जुन प्रश्न उठेको छ जुन भिजिट भिसाको, त्यसमा गृहमन्त्रीज्यूको संलग्नताको यथेष्ट प्रमाणहरू हामीले सङ्कलन गरेका छौँ, जुन आगामी बैठकमा हामी प्रस्तुत गर्नेछौँ। त्यो दोस्रो बुँदा। त्यसैले गर्दा उहाँले यसमा सहयोग गर्नलाई उहाँको स्वयं आफ्नै पार्टीको पदाधिकारी र नेताहरूले भन्न थालिसक्नुभयो कि गृहमन्त्रीज्यूले राजीनामा दिएर यसको अनुसन्धानलाई सहज रूपमा सघाउनुपर्छ भनेर। त्यो दोस्रो भयो र यसको अनुसन्धान गर्नको लागि एउटा न्यायिक छानबिन समिति बन्नुपर्छ भन्ने हाम्रो यो तीनवटा माग लिएर 20 गतेदेखि हामी फेरि सामान्य रूपमा प्रस्तुत हुने छैनौँ। र अर्को हिजोको जुन यहाँ लोत्से हलमा माननीय गृहमन्त्रीज्यूले बैठक गर्नुभयो त्यसमा तीनवटा मुद्दामा अहिले छोटकरीमा सरोकार र हाम्रो स्पष्टीकरण राख्न चाहन्छौँ र गम्भीर रूपमा हामी त्यसमा ध्यानाकर्षण भएको हाम्रो त्यसमा गम्भीर सरोकार पनि रहेको छ। पहिलो मुद्दा, पहिलो प्रश्न उहाँले भन्नुभयो हिजोको बैठकमा कि तीर्थ भट्टराईजीलाई 2078 सालमा मोरङको सिडिओ सरुवा गरियो, जुन तात्कालीन गृहमन्त्री रवि लामिछानेज्यूले गर्नुभयो भनेर उहाँले बोल्नुभयो। यो कति झुटो हेर्नुहोस् त। हाम्रो पार्टी नै दर्ता भयो 2079 साल असार 7 गते, अनि 78को सिडिओ चाहिँ कसरी सरुवा हुन्छ हामीबाट, होइन?
त्यसरी उहाँ अलि कस्तो सजिलै झुटो बोलिदिनु भयो।
राजस्व पनि सोचे जस्तो ल्याउन नसक्ने, अनुदान त हामीलाई थाहा छ, ग्यारेन्टी त्यो आउँदैन। भनेपछि हामी केमा भर पर्ने भयौँ त भने झन्डै झन्डै 600 अर्ब हामी ऋण बोक्दैछौँ, 600 अर्ब ऋण बोक्दैछौँ। यो 1964 खर्च गर्ने हो भने राजस्व सुकिरहेको अवस्था, वैदेशिक अनुदान सुकिरहेको अवस्थामा यो फुक्का फाल गरेर चाहिँ लिएर आइएको बजेटमा 600 अर्ब चान्चुन हामीले वैदेशिक लिनुपर्ने हुन्छ। र त्यसमा पनि विदेशीहरूले त हामीले काम गरेन शोध भर्ना गर्ने हुन्, धेरै कहाँबाट लिने भयो त हामीले हाम्रो आन्तरिक ब्याङ्किङ सिस्टमबाटै थुत्ने भयो। त्यसैले यो कुरा चाहिँ यसका हैन उन्नत प्रतिफल दिने आयोजनाहरूमा खर्च गर्न सक्यौँ भने ठिक छ, तर वितरणमुखी कार्यकर्ता पोस्ने र यसमा चाहिँ लक्षणहरू त तपाईँलाई थाहा छ, दुई तिहाई सरकारको अलिकति जुन आडम्बर छ हैन र कार्यकर्ता केन्द्रित पुरानो राजनीति छ, त्यसमा चाहिँ हामीले आश्वस्त हुन सक्ने आधारहरू छैन। त्यसैले यो आय व्ययको बजेट भनेको आय र व्ययको अनुमान हो नि, त्यसमा चाहिँ यसको अविश्वसनीयताकै पासोमा यो ट्रस्ट ट्र्यापमै यो रुमल्लिरहेको छ। तर अङ्क पछाडिका नियतहरूमा, अङ्क पछाडिका घोषणाहरूमा चाहिँ केही शङ्काको सुविधा हामी दिन चाहन्छौँ भन्ने हाम्रो पार्टीको आन्तरिक निष्कर्ष छ। त्यो भनेको के हो? त्यो भनेको चाहिँ तिनवटा कुरालाई हामीले टुक्र्याएर हेरेका छौँ। पहिलो, अहिलेको जुन आर्थिक मन्दी छ त्योबाट अर्थतन्त्रलाई माथि निकास्नको लागि खालि खर्चै गर्नुपर्छ भन्ने छैन नि, कति कुराहरू नीतिगत, पैसै नलाग्ने, रकम नै नलाग्ने नीतिगत घोषणाहरूबाट पनि अर्थतन्त्रलाई तङ्ग्र्याउन सकिन्छ। त्यसमा दुई तिनवटा कुराहरू हामीले सकारात्मक पाएका छौँ। अहिलेको यो नन ब्याङ्किङ एसेट्सहरू होइन, जुन चाहिँ एकदमै 10-11% नै पुग्यो, सम्पूर्ण ब्याङ्किङ सिस्टम नै धराशायी होला कि भन्ने चिन्ता छ नि जुन, त्यसमा एसेट म्यानेजमेन्ट कम्पनी बनाएर हामी व्यवस्थापन गर्छु भन्नुभएको छ। तर उधारो असुली ऐन पनि तुरुन्तै लिएर आउनुपर्छ भनेर हामीले बारम्बार घचघच्याएका थियौँ। रामेश्वर खनालको उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनले पनि अन्तरिम चरणमा नै त्यो ड्राफ्टै गरेर दिएको थियो, तर किन हो अर्थमन्त्रीज्यूले त्यो ल्याउनु भएको छैन। अर्को, भुक्तानीहरू राज्यले बोकेका अनिवार्य दायित्वहरूलाई चाहिँ तुरुन्तै देऊ न, स्वास्थ्य बिमाको जुन भुक्तानी दिनुपर्छ नि राज्यले, त्यो चाहिँ दिइराखेको छैन। त्यसमा पनि अलिकति हेजिङ गरिएको छ, दिन त दिन्छौँ तर एक वर्ष लगाएर दिन्छौँ भनिएका छ। निर्माण व्यवसायीहरूको पनि होइन दसौँ अरबको चाहिँ जुन बाँकी छ त्यसले अर्थतन्त्रलाई अहिले मन्दीबाट निकाल्नको लागि जुन भूमिका खेल्न सक्थ्यो त्यसमा अलिकति चुकिएको हो कि भन्ने हाम्रो प्रारम्भिक चाहिँ बुझाइ छ। करहरूमा गरिएको हेरफेरले चाहिँ अलिकति लगानीको माहौललाई सकारात्मक ढङ्गले चाहिँ सम्बोधन गर्न सक्छ कि भन्ने आशा एउटा छ। त्यसैले यो आर्थिक मन्दीको पाटोमा हाम्रो समष्टिगत विश्लेषण मिश्रित छ। दोस्रो, केही व्यथितिहरू थिए नि नेपालको यो बजेटले दुई तिहाईको सरकारबाट जुन अपेक्षित पनि छ, एउटा कमजोर सरकारले गर्न नसक्ने तर बलियो सरकारले आँट गरेर ट्र्याकमा लिएर आउन सक्ने, कोर्स करेक्सन गर्न सक्ने कुराहरूमा के के गर्नुभयो त भनेर त्यसमा पनि हामीले प्रारम्भिक विश्लेषण गर्दाखेरि दुई तिनवटा कुरा सकारात्मक देखिन्छ। जस्तो आयोजना व्यवस्थापनका कुराहरूमा उहाँले चाहिँ अब यो 3 करोडभन्दा मुनि सङ्घीय विनियोजन नहुनेदेखि लिएर EIA कुराहरूमा, जग्गा प्राप्तिका कुराहरूमा चाहिँ अलिकति प्रोजेक्ट म्यानेजमेन्टलाई अलिकति हामी सरल बनाउँछौँ भनेर भन्नुभएको छ। तर अब यो सरकारले बोल्ने एउटा गर्ने अर्को छ। हाम्रो पार्टीका मान्य सांसदज्यूहरूले चाहिँ यसलाई सरकारलाई एकदमै अकाउन्टेबल, जवाफदेही बनाउने छौँ। उहाँहरूले भनेअनुसार गर्नुभयो भने मुलुकका हितका खातिर हामीले सपोर्ट गर्ने नै छौँ। तर उहाँहरूले यो फुक्दिने कुरा न हो भन्ने कुरा जुन विगत 11 महिनामा त हामीले देख्यौँ नि, बोलेका कुराहरू त संविधानै संशोधन गर्छौँ, अर्थतन्त्र तङ्ग्र्याउँछौँ होइन, अनेक अनेक सुशासन कायम गर्छौँ भने ठुला ठुला वचनहरूलाई पनि फर्केर पनि नहेर्नु भएको सरकारले उहाँहरूले भनेका कुराहरू चाहिँ पत्याइदिने आधारहरू छैनन्। तर सामाजिक सुरक्षामा गर्न खोजेको रिफर्म र आयोजना व्यवस्थापन त्यसका कुराहरूलाई चाहिँ हामी कन्डिसनल सशर्त चाहिँ स्वागत गर्न पनि चाहन्छौँ। तेस्रो चाहिँ यो रोटीको आकार नै सानो भयो, मिसिङ जिडिपीको अवधारणा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएको छ। 48 सालपछिको आर्थिक सुधारहरूलाई कन्टिन्यू गरेको भए आज हामी यो 1964को बजेट सानो रोटीको लुछाचुँडी गर्नेवाला थिएनौँ। आज हामी कम्तीमा पनि 40 खर्बको बजेट ल्याउने अवस्थामा हुन्थ्यौँ।
तसै काङ्ग्रेस सांसद प्रसिद्ध सुप्रसिद्ध उद्योगी विनोद चौधरी हुनुहुन्छ, उहाँसँग पनि हामी बजेटका विषयमा थोरै प्रतिक्रिया लिन्छौँ। मान्ज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई। कस्तो लाग्यो बजेट?
हेर्नुहोस्, यो बजेटको चाहिँ का बारेमा मेरो अपेक्षा र अहिले मुलुकले फेस गरिरहेको चुनौतीहरूको पृष्ठभूमिमा मैले अर्थ समितिमा दुईचोटि प्रष्टसँग पब्लिकली आफ्ना कुराहरू राखेँ, पार्लियामेन्टमा भालसालाई कुराहरू राखेँ। त्यसैको सन्दर्भमा, त्यसैको सेरोफेरोमा म जोडेर म आफ्ना प्रतिक्रिया राख्न गइरहेको छु। मलाई जुन किसिमको डर थियो कि फेरि चाहिने नचाहिने किसिमका पपुलिस्ट प्रोजेक्टहरू, ठुला ठुला प्रोजेक्टहरू बाँड्ने छड्ने किसिमका होला, त्यो भएन।
बाँड्ने छर्ने होइन, त्यो भएन।
होइन, अब चाहिँ नि यदि राजस्व नै एकदमै घट्दो छ, हरेक वर्ष हरेक वर्ष घट्दै गइरहेछ, त त्यो स्थिति भयो भने अब आउने सालमा कहाँबाट चाहिँ नि उहाँले कुनै पनि कुरा विनियोजन गर्ने भन्नेमा 70% राजस्व बढेको स्थिति देखियो।
बाँड्ने काम,
त्यो एउटा अर्को एउटा त्यो गत 2-3 वर्षको ट्रेन्डको तुलनामा चाहिँ नि एउटा पोजिटिभ ट्रेन्डका रूपमा अगाडि आयो। त त्यसले गर्दाखेरि अब जुन उहाँले अहिले 13 खरब, लगभग 13 खरब जुन प्रक्षेपण गर्नुभएको छ बजेट राजस्वको, त्यसलाई चाहिँ नि अव्यावहारिक भन्न सकिन्न जस्तो मलाई लाग्छ। थर्ड कुरो चाहिँ उनले ग्रोथ पनि जुन प्रोजेक्ट गरेको 4.5% करिब करिब हुनेवाला छ, 6% भनेपछि अलिकति एम्बिसन लिनु स्वाभाविक हो, लिनुपर्छ, एम्बिसन्स हुनैपर्छ। अब आइटीको सेक्टरदेखि एयरपोर्टहरू, टुरिज्मको सेक्टरदेखि खेल चाहिँ विभिन्न सेक्टर्सहरूलाई म धेरै प्रकारका अवरोधहरू हटाउने, धेरै किसिमका ढोकाहरू खोल्ने प्रयास गरेको यो प्रोजेक्टले, यो बजेटले त्यो प्रयास चाहिँ गरेको छ।
खेलकुदहरू सबै।
अब त्यो गरेका त्यो खोलिएका ढोकाहरूभित्र अन्य किसिमका चाहिँ नि अरू अप्ठ्यारा अवरोधहरू क्रिएट हुने हुन्, कामै गर्न नदिने जुन एउटा प्रथा छ, हाम्रो पुरानो एउटा प्रवृत्ति छ, त्यही प्रवृत्तिले फेरि यसलाई ओझेलमा पार्ने हो कि भन्ने चिन्ता चाहिँ मेरो विचारमा सबैलाई होला, मलाई पनि छ।
हो हो हो।
तर कार्यान्वयन गर्न सक्यो भने चाहिँ नि यो बजेटले एउटा नयाँ ट्रेन्ड चाहिँ सेट गर्छ।
मेन कुरो भनेको ठिक छ होइन, मेन कुरो भनेको अर्थमन्त्रीको दिमागमा के छ, के चाहन्छ सरकार भन्ने कुरा हो। सरकारले चाहिँ स्पष्ट भन्यो कि हामी बाँड्नेवाला छैनौँ, वित्तीय अनुशासन कायम गर्छौँ, यो कुरो चाहिँ मुख्य भयो होइन।
यो बजेटले चाहिँ के एउटा कुरा फिल गर्यो भने गत 2-3 वर्ष 4 वर्षको दौरानमा निजी क्षेत्रको आत्मबल गिरेको छ, लगानी भइरहेको छैन। हामीले खालि चारैतिर कस्ने, चारैतिर चाहिँ अप्ठ्यारो पार्ने काम गर्दाखेरि काम हुँदैन। त्यसैले एकचोटि काम गर्ने वातावरण बनाउनलाई चारैतिर खुकुलो बनाउनु पर्यो। जहाँ जहाँ चाहिँ नि जे जे चाहिँ नि ढोकाहरू थुनेर राखेका छन् त्यो खोल्नु पर्यो। जुन चिजको अवसर अहिले छ, जुन कुरो गर्न सकिन्छन् ती सेक्टर्सहरू, जुन सेक्टरमा इन्भेस्टमेन्ट जान सक्छ त्यो सेक्टर्सहरूलाई प्रोत्साहित गर्नु पर्यो।
हो हो,
जस्तो होटलै भनौँ, पावर सेक्टर भनौँ, IT सेक्टर्सहरू भनौँ, जुन कुरो मैले पहिला पनि भन्दै गइरहेको थिएँ, यी सबै कुराहरू आएका छन्।
त्यो आएको पनि छ, होटल रिसोर्टहरूलाई जमिन दिने भन्ने कुरा इत्यादि व्यापक।
त त्यस अर्थमा म चाहिँ यो बजेटलाई अहिलेको समयअनुसार चाहिँ नि अलिक फरवर्ड लुकिङ, अगाडि बढ्न खोजेको र अलिकति चाहिँ नि आर्थिक दृष्टिकोणबाट लगानीको वातावरणलाई एड्रेस गर्न खोजेको बजेटको रूपमा हेर्छु।
हस्, धन्यवाद।
केवाइसी फर्मको कुरा यो त राष्ट्र ब्याङ्कले निर्देशिकाभित्र ल्याउने कुरा हो नि त, यहाँ बजेटमा ल्याएर पारित गरिरहेको अवस्था छ। अर्को चाहिँ विधेयक बन्ने कुरा पनि बजेटमा ल्याउनुपर्छ र त्यो त संसदको काम हो विधेयक बन्ने कुरा। अब कर्मचारी निजामती ऐन यो वर्ष पास गर्छौँ रे अनि बजेटमा भाषणमा आउँछ। यो त एउटा कार्यव्यवस्था समितिले निर्णय गरेर ल्याउने कुरा हो होइन। यो चाहिँ कस्तो कर्मकाण्डी छ। अनि अर्को कुरा के छ भने यो बजेटबाट चाहिँ केही हुने केही पनि होइन, केही हुँदै हुँदैन।
अर्थतन्त्र चलायमान हुने अवस्था छ कि छैन यो बजेटबाट?
के हुन्छ अर्थमा, कसरी हुन्छ? अब बजेटमा तपाईँको ऋण कति छ? अनि अब एउटा अलिकति राम्रो कुरा भनेको नि इबीमा कर बढेन, जो बढ्छ कि भन्ने लागेको थियो बढेन, तर घटाउनु पर्थ्यो इबीमा, त्यो पनि घटाइएन। किनभने अहिले जसो इबी गाडीहरूमा चाहिँ हामीले कर घटाउनुपर्छ, किनभने विद्युतीय सवारी साधनमा हामीले कर घटायौँ भने 3 खर्बभन्दा बढी हामीले पेट्रोलियम पदार्थ जुन आयात गर्छौँ त्यो पैसा कम हुन्छ नि त, राज्यलाई फाइदा हुन्छ नि। त्यो घटाइएन, यथावत राखियो, तर घटाउने अपेक्षा हामीले राखेका थियौँ। हस्, धन्यवाद।
जस्तो माननजी, अर्को एउटा प्रश्न, जस्तो तपाईँ दमकको भ्यू टावर पनि तपाईँले भिजिट गरिसक्नुभयो, अहिले फेरि दमकमा अन्तर्राष्ट्रिय स्तरको चाहिँ रङ्गशाला बनाउने भनेर चाहिँ अहिलेको बजेटमा आएको छ, के भन्नुहुन्छ?
एकछिन जाउँ न। यो बजेट खेर फाल्ने एउटा प्रवृत्ति बन्द गर्नुहोस्। सिधा भाषामा भन्ने भने दायाँ बायाँ कुरा नगर्ने हो भने बजेट जसरी पनि खेर फाल्ने कुरा हो। जस्तै तपाईँको अब आफै तपाईँ आफै भन्नुहोस् न, अहिले हाम्रो पोखरा विमानस्थल चलेको छ, भैरवा विमानस्थल चलेको छ, हामीले अरबौँ रुपियाँ लगानी गऱ्यौँ, त्यहाँ त कसो भने गाई र भैँसी चरिरहेको छन्, जग्गा जति मुआब्जा लगियो त्यो आवश्यकता थियो, तर अहिले त के भयो फेरि निजगढ विमानस्थल बनाउने भनेको छ। अब जस्तो भ्यू टावरको हालत के छ, दमकमा भ्यू टावरसँगै अर्को बाह्रदशी टावर पनि छ त्यहाँ, हेर्नु न। अहिले कालीकोटमा जानु भने कालीकोटको पिलीमा भ्यू टावर छ। देशभरिको अरबौँ पैसा रुपियाँ तपाईँको लगेर कसैको निजी सम्पत्ति जसरी खर्च गरिएको छ। त्यो पैसा त काहीँ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, काहीँ कृषि क्षेत्रमा लगानी गरेर त्यसले त उत्पादनको हामीलाई त त्यसले फाइदा गर्थ्यो नि। हो त्यस्तै अहिले फेरि रङ्गशाला बनाउने भन्ने कुरा छ दमकमा।
दमकमा?
त्यो भएर प्रधानमन्त्रीजीलाई म के भन्छु भने उहाँ नेपालको प्रधानमन्त्री होइन, उहाँ दमकको प्रधानमन्त्री हो।
बजेट चाहिँ अब 20% पुँजीगत खर्च छ, विकास बजेटको खर्चहरू छ। यसलाई साँच्चै नै कार्यान्वयन योग्य बनायो भने चाहिँ र बजेट कार्यान्वयन भयो। यो चाहिँ अब विगतका वर्षहरूमा जस्तै खालि कागजी बजेट नभइकन यसलाई कार्यान्वयन नै गर्ने र यो सम्पूर्ण सरकारले जसरी नीति तथा कार्यक्रममा दुई आर्थिक वर्षमा यो योजनाहरू सम्पूर्ण सम्पन्न गर्छु भन्ने जुन लक्ष्य लिएको छ त्यही लक्ष्य अनुरूपै यो बजेट आएको छ भने त्यसलाई स्वागत गर्नुपर्छ। र सामान्यतया हरेक वर्ष आएको जस्तो बजेटै भयो भने यसबाट त हामीले लिएको अपेक्षा जस्तो केही पनि प्राप्त गर्न सकेको मैले चाहिँ अनुभूति गरेको छैन।